रेडियो सफलताको यो युट्युब च्यानलमा सबैलाई स्वागत छ। आज हामी एउटा फरक प्रसंग लिएर तपाईहरू समक्ष आएका छौँ। सधैँ हामी नेपाली फिल्मको बारेमा जानकारी दिने गर्दथ्यौँ र आज पनि एउटा हिन्दी मुभीको बारेमा जानकारी दिन गइरहेका छौँ। जिरो मुभीको बारेमा हामी आज जानकारी दिन गइरहेका छौँ। सुपरस्टार शाहरुख खान, अनुस्का शर्मा र कटृरिना कैफ स्टारर चलचित्र जिरोले बक्स अफिसमा पहिलो दिन 20 करोड 14 लाख कलेक्सन गरेको छ। ट्रेड एनालिस्ट तरण आदर्शले चलचित्रको कमाईको आँकडा सार्वजनिक गरेका छन्। उनका अनुसार विकेन्ड र क्रिसमसको छुट्टीमा चलचित्रलाई फाइदा मिल्न सक्ने पनि उनले जनाएका छन्। चलचित्रलाई समीक्षकले खासै रुचाएका छैनन्। रिलिजभन्दा अगाडि नै चलचित्रलाई लिएर निकै नै बज क्रिएट भएको थियो। कारण फिल्ममा शाहरुख खानलाई एक पुड्के व्यक्ति बौवा सिंहको भूमिकामा प्रस्तुत गरिएको छ। कद होचो भए पनि ठूलो सपना देख्ने बौवाको दुई महिलाहरूसँगको प्रेम सम्बन्ध फिल्मको विषय बनाइएको छ। फिल्ममा शाहरुख खानले अनुस्का शर्मा र क्याट्रिना क्याफसँग रोमान्स गरेका छन्। पछिल्लो समय कुनै चलचित्रबाट पनि राम्रो सफलता हात पार्न नसकेका शाहरुखका लागि यो चलचित्र विशेष साबित हुन सक्छ। चलचित्र हेरेपछि दर्शकले चलचित्र राम्रो बनेको प्रतिक्रिया दिइरहेका छन्। तर चलचित्र बक्स अफिसमा पहिलो दिन अपेक्षा अनुसार उत्रन सकेन। 4380 स्क्रिनमा एकसाथ चलचित्र रिलिज भएको छ। भारतीय मिडियाका अनुसार उक्त चलचित्र फर्स्ट डे कलेक्सनको मामलामा 7औं नम्बरमा आउँछ। हालै रिलिज भएको 2.0 को हिन्दी भर्सनले पनि पहिलो दिन 20 करोड 25 लाख कमाएको थियो। जिरो 200 करोडमा बनेको चलचित्र हो। स्क्रिन सर्वाधिक मिले पनि पहिलो दिन चलचित्रले राम्रो पर्फर्म गर्न भने चुकेको छ। हिन्दी मुभी जिरोलाई आनन्द एल रायले निर्देशन गरेका हुन्। यो फिल्म यस कारणले पनि चर्चामा थियो किनकि यसको एक गीतमा बलिउड सुपरस्टार सलमान खान र शाहरुख खान दुवै देखिएका थिए। गीतलाई निकै रुचाइएको छ। स्वर्गीय अभिनेत्री श्रीदेवीको एक झलक पनि यस चलचित्रमा समावेश गरिएको छ। चलचित्रमा धेरै स्टार्स स्पेशल अपियरेन्समा रहेको पनि बताइएको छ। त्यस्तै रेड चिल्ली इन्टरनेसनलको ब्यानरमा निर्माण भएको चलचित्र जिरोको दोस्रो गीत इशक बाजी बोलको गीत रिलिज भएसँगै यसले धेरै नै हंगामा मचाएको थियो। यो गीत विशेष हुनुको कारण यसमा अभिनय गरेका दुई बलिउडका स्टार हुन्। यो गीतमा चलचित्रका मुख्य नायक शाहरुख खान र केमियो भूमिकामा देखिएका सलमान खानलाई देख्न सकिन्छ। सलमान र शाहरुखको जोडीका कारण पनि दर्शकका लागि यो गीत विशेष बनेको छ। अजय अतुलको संगीत, इर्शाद कमिलको शब्द र सुखविन्दर सिंहको आवाज रहेको छ। आनन्द एल राईको निर्देशनमा तयार भएको यो चलचित्र डिसेम्बर 21मा रिलिज भएको थियो। त्यस्तै यसैबीच चलचित्र जिरोको ट्रेलरको युट्युबमा सर्वाधिक चाँडो 10 करोड भ्युज बटुलेर नयाँ रेकर्ड पनि राखेको थियो। चलचित्रमा शाहरुखको जोडीको रूपमा कटृरिना कैफ र अनुस्का शर्मा देखिएका छन्। दर्शकवृन्द, यस्तै जानकारीहरू लिएर तपाईँहरू समक्ष आउने नै छौँ। तपाईँ पनि यस्तै नयाँ नयाँ भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो रेडियो सफलताको युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। अहिलेलाई पनि हामी सबैलाई बिदा दिनुहोस्।